तहस नहसै पार्ने गरी उनीहरूले हाने। त्यस्तो आक्रमणमा हामी परेका छौँ। अब आर्मीले घेरिसकेको छ भनेपछि उहाँको नेतृत्वमा प्रतिरोध गर्न भनेर गयो। सुमनजी, त्यो त एउटा सिनेमा जस्तो छ वास्तवमा। अहिले सोच्ने हो भने त्यो चाहिँ कसरी गरिएछ भनेर आफैलाई पनि एउटा उपन्यास जस्तो, एउटा रोचक उपन्यास जस्तो, एउटा रहस्यमय चाहिँ सिनेमा जस्तो कुरा हो। त्यो रडलाई हामीले छड्के गरेर काटेपछि त्यो चाहिँ खन्न लायक भयो। दुईवटा हतियार भयो हामीसँग, रडले काटिसकेपछि भयो। मूलत हामीले प्रयोग गरेको कुरा त्यही हो। त्यसका अलावा चम्चाहरू होइन, अरू चिजहरू भित्र चाहिँ तपाईँको अलिक झिर जस्ता बनाएर ती कुराहरूलाई नै हामीले प्रयोग गरेका थियौँ। यसो गरेर हामीले हतियारका रूपमा तिनै कुराहरूलाई। तर पछि के भयो भन्नुहुन्छ भने साथीहरूले त्यो माटो एकै ठाउँ थुपारेछन्, झन्डै एक दुई ट्रकै जति माटो जम्मा भएछ। त्यो प्लाइ पनि भाँचियो एक रातमा है। भाँचिसकेपछि अब हामी काममाथि गर्दै पनि हुनुहुन्थ्यो साथीहरूले, सुरुङ खनेकै पनि थियो होइन। त्यस्तो खालको स्थितिमा प्लाइ नै भाँचियो। हेर्नुहोस्, राति छ 12-1 बजे। अब भयो के भन्नुहुन्छ भने त्यो माटो के गर्ने, अब हामीलाई त ठुलो सकस र सङ्कटको स्थिति भयो। भइसकेपछि अब मारिन्छ होला भन्ने करिब करिब हामी सबै चाहिँ भोलिपल्ट बिहान चाहिँ पुलिसले देख्छ, देखेपछि त त्यही सुरुङमा लगेर हालिदिन्छ भन्ने मनोदशा पनि भयो। र हामीले भुइँमा चाहिँ तपाईँको अलिकति उठाएको, माटोकै उठाएको चाहिँ स्थितिमा लहरै लाएर सुत्यौँ हामी होइन। अनि ओछ्यानको मुनि रातभरि लगाएर त्यो माटो, आलो माटो हामीले व्यवस्थापन गऱ्यौँ होइन। एउटा चम्चा बराबरको माटो देखे पनि त्यो थाहा हुन्थ्यो। रातभरि नसुतेर त्यसो गरेर ए ल ल ल यहाँ सुरुङ खने खान् भनेर उनी बाउला बाहिरै गइहाल्यो चिच्याउँदै है। अनि अब चाहिँ तपाईँ पुलिसले सुन्ला कि भन्ने डर पनि भयो। माथि बुर्जामा पुलिस बसेकै हुन्छ, तिनलाई हतपत ल्याएर फेरि औषधि खुवाएर अनि 30जना मान्छेहरू निस्किसकेपछि टिनको छानामा ड्याम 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 हान्यो हामी। हानिसकेपछि त्यो त बन्दुक पड्का जस्तो भयो, पड्क्यो, पड्काइराखेको छ नजिकैबाट, एकदम नजिकै भइसकेपछि के गर्ने भन्ने भयो। चाहिँ एउटा खोल्सै खोल्सा धेरै माथिसम्म दौड्ने, झोलाहरू पनि त्यहीँ फाल्ने खालको स्थिति भयो होइन। गरौँगा झोलाहरू थिए, डायरीहरू थिए। त्यहाँबाट चाहिँ जुत्ता चप्पल केही छैन, धेरै माथि चाहिँ अब त्यो क्रस गर्दा गर्दै गर्दा गर्दै उनीहरूले हानिराखेका छन्, हामी चाहिँ गएर धेरै माथि डाँडामा पुगिसकेपछि ती 5-6 जना साथीहरू पनि को कता भयो हराउने खालको स्थिति भयो। अनि त्यसपछि राति चाहिँ रातभरि जङ्गलमा फायरिङ गरेकै छ, अर्को छ होइन, तोप पनि हानिराखेको छ होइन, नजिकै त्यो पड्किराखेको छ, त्यो कोप्चामा पानी रसाइराखेको छ, त्यहाँ चाहिँ नि नजिक नजिक आर्मीहरू गइराखेका छन्। अब मारिन्छ होला भन्ने खालको स्थितिमा है, शरीरभरि जुकै जुका के है, कानमा पनि जुका छ, यता पनि जुका छ, अर्कोतिर जुका छ, जुका त गहना जस्तो भयो क्या। राति चाहिँ एउटा ठुलो चाहिँ खोलाको बिचमा एउटा ठुलो ढुङ्गा, खोला, त्यो खोलामा ठुलो ढुङ्गा, त्यो ढुङ्गामा हामी चाहिँ सुत्यौँ। त्यसपछि सुत्यौँ, राति पानी पऱ्यो। वार्षिक 10 लाख जति मानिसहरू कुम्ला कोटिटा बोकेर खाडीमा जाने, युरोप जाने, अमेरिका जाने, त्यो चाहिँ हुल बथानलाई होइन कम गर्ने, देशमै चाहिँ रोजगारीको स्थापना गर्ने, त्यतापट्टि हामीले गर्न सक्यौँ होइन। जुन अनुपातमा गर्नुपर्दछ भएन नि त आखिर त काम त। त्यसो गर्दा अन्तत फेरि जुन तन्त्र आए पनि जनताको जीविका बदलिएन भने त मानिसहरूलाई प्रश्न त हुन्छन्। त्यसो गर्दा यो प्रश्नको बिचमा
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। सदाका बसाइ जस्तै आज पनि हिजोका अनुभव अनुभूति विगतका विषयलाई कोट्याएर कुराकानी गर्नको निमित्त हुनुहुन्छ गणेश भण्डारी श्रवण। उहाँ जनयुद्धकालमा चाहिँ सांस्कृतिक मोर्चामा रहेर विभिन्न मोर्चाहरूमा रहेर काम गर्नुभएको छ र पछि नेपाल सरकारको चलचित्र विकास बोर्डको अध्यक्षमा रहेर पनि उहाँ काम गरिसक्नु भएको छ भने अहिले नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यमा रहेर राजनीतिक जीवन चाहिँ बिताइराख्नु भएको छ। हामी उहाँसँग रहेर हिजोका अनुभव अनुभूतिसँगै अहिलेको राजनीतिक विषयमा पनि हामी छोटो चर्चा गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि गणेश भण्डारी श्रवण सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
ठिकै छ सुमनजी।
कसरी दिनचर्याहरू कटाउनु भएको छ आजभोलि चाहिँ?
यो राजनीतिक जीवन भनेको एउटा समाजको सेवाको कुरा हो, जनताको सेवाको कुरा हो। यसमा आफ्ना निजी कुराहरू, निजी दैनन्दिनीका कुरा, निजी जीवनका कुरा, निजी परिवारका कुरा, निजी उहापोहा भन्दा पनि जनताको जीवनसँग, जनताको भावनासँग, जनताको समग्र आकाङ्क्षासँग जोडिएर काम गर्ने कुरा हो। त्यसो भएको हुनाले अहिले देशको जे स्थिति तपाईँले देखिराख्नु भएको छ, एउटा अग्रगमन र पश्चगमनको बिचमा, देशलाई अगाडि बढाउने र पछाडि फर्काउनेहरूको बिचमा अहिले पनि एउटा खालको अन्तर्विरोध द्वन्द्व तपाईँले देख्नुहुन्छ। पछिल्लो जेनजी आन्दोलन पछाडि सबै खालका दलहरूलाई एउटा झकझगाउने खालको, आत्मसमीक्षा गर्ने खालको एउटा स्थिति पनि बनेको छ भने यही जेनजी आन्दोलन देखाएर एकातिर प्रतिगामीहरूले फेरि होइन मुन्टो उठाउने र चाहिँ धमिलो पानीमा माछा मार्ने जस्तो खालको प्रवृत्ति पनि देखिन्छ। यही बिचबाट नेपाली कम्युनिस्ट पार्टीले देशलाई अग्रगमनतिर लैजाने, देशलाई प्रगतितिर लैजाने, देशलाई समृद्धितिर लैजाने, जनतालाई सुखमय एउटा स्थिति निर्माण गर्ने आन्दोलनको नेतृत्व गरि नै राखेको छ। त्यही आन्दोलनको नेतृत्वको एकजना सेवक हुनुको नाताले, कार्यकर्ता हुनुको नाताले त्यसरी नै मेरो दिनचर्या बितिरहेको छ।
हामी अहिलेको राजनीतिक परिवेशको विषयमा पछि पनि कुराकानी गर्नेछौँ। अहिले भने तपाईँ हिजो माओवादीले सुरुवात गरेको जनयुद्धमा चाहिँ सहभागी भएर भूमिगत भएर विभिन्न मोर्चाहरूमा काम गर्नुभयो। त्यो माओवादी आन्दोलनसँग कसरी जोडिन पुग्नुभयो तपाईँ चाहिँ?
माओवादी आन्दोलन वास्तवमा एउटा विस्मयकारी आन्दोलन थियो, यो तपाईँलाई पनि थाहा छ, सबै आम जनसमुदायलाई पनि थाहा छ कि नेपालमा अब शोषण थियो, नेपालमा विभेद थियो, नेपालमा अत्याचार थियो, नेपालमा सामन्ती उत्पीडन थियो, मूलत राजतन्त्र थियो र सामन्ती उत्पीडन थियो, जातभात, छुवाछुत उत्पीडन र विभिन्न खाले शोषणका प्रवृत्तिहरू थिए र समाजमा त्यसका रूपहरू थिए। त्यसो गर्दाखेरि एउटा बाल चेतना, एउटा खालको चाहिँ किशोर वयमा मलाई लागेको कुरा के हो भने त्यसका विरुद्ध चाहिँ लड्नु पर्दछ है, सामन्तवादका विरुद्ध लड्नुपर्छ, सबै खालका शोषण, विभेद र अन्याय अत्याचारका विरुद्ध लड्नुपर्छ र समाजलाई एउटा समतामुखी समाज चाहिँ बनाउनु पर्दछ भन्ने भयो। र माओवादीले जनयुद्ध सुरुवात गर्ने बित्तिकै यद्यपि म त्यतिखेर के थिएँ भन्नुहुन्छ भने एमाले अखिलमा काम गर्नलाई चाहिँ म, तर चमत्कारिक कुराहरू सुनियो होइन, छापामारहरू आउँछन्, छापामारहरूले सबभन्दा ठुलो रुखमा चाहिँ तपाईँको झन्डा गाड्छन्, छापामारहरू उड्दछन् होइन, छापामारहरूले चमत्कारिक कुराहरू गर्दछन् भन्ने खालका कुराहरू सुनिन्थ्यो।
हजुर,
यद्यपि त्यसो होइन, तर हो के भने नेपाली जनताका छोराछोरीहरूले सामन्तवादका विरुद्ध चाहिँ दुन्दुबी फुके, हुङ्कार गरे, विद्रोह गरे र त्यो विद्रोहले एउटा सचेत युवा, सचेत चाहिँ किशोर हुनुको नाताले त्यसप्रति मलाई चाहिँ आकर्षण भयो। आकर्षण भइसकेपछि म एमाले अखिलकोबाट विद्रोह गरेर त्यतिखेर म चाहिँ यता चाहिँ माओवादी अखिल क्रान्तिकारीमा संलग्न भएँ होइन। माओवादी अखिल क्रान्तिकारीमा संलग्न भइसके पछाडि माओवादी आन्दोलनको यात्रा मेरो चाहिँ सुरुवात भयो।
तपाईँ भूमिगत चाहिँ अहिले त सुर्खेतमा बस्दै आउनुभएको छ, घर चाहिँ पहिले कहाँ थियो तपाईँको?
होइन, मेरो सुर्खेतै हो, घरै सुर्खेत हो।
सुर्खेतमै हो होइन, यही बजारमै?
हो, मेरो बजारको नजिकै यहाँ घुस्रा भन्ने ठाउँमा थियो त्यतिखेर, अहिले पिपिरा छ।
हजुर,
त्यतिखेर चाहिँ अब यहीँ नै बस्थेँ म चाहिँ।
यहीँबाटै भूमिगत हुनुभयो। कति सालमा चाहिँ भूमिगत हुनुभयो?
हो, भूमिगत 55 सालमा भएँ।
55 सालमा। पारिवारिक हिसाबले कोही माओवादी आन्दोलनसँग जोडिनु भएको थियो, त्यो हिसाबले पनि अझ नजिक हुन पुग्नुभयो कि अथवा आफ्नै स्वविवेकले?
त्यस्तो बिल्कुलै होइन, त्यस्तो होइन। हाम्रो परिवार भण्डारी परिवार भनेपछि यहाँ भण्डारी परिवारमा माओवादी हो नि त म मात्रै हो होइन, किनभने कङ्ग्रेसहरू हुनुहुन्थ्यो हाम्रो फ्यामिलीमा त धेरै, अहिले पनि कङ्ग्रेस हुनुहुन्छ र त्यतिखेर त झन् कङ्ग्रेसै धेरै होइन।
हजुर हजुर,
भण्डारी फ्यामिली भनेपछि त्यस्तो खालको थियो र चाहिँ कम्युनिस्ट मुभमेन्टमै म थिएँ र कम्युनिस्ट मुभमेन्टमा त्यसमा पनि माओवादी भन्ने भने त त्यतिखेर म मात्रै हो, पारिवारिक हिसाबले होइन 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 होइन।
ए पारिवारिक हिसाबले कोही हुनुहुन्थेन होइन? पारिवारिक हिसाबले कोही पनि हुनुहुन्थेन होइन? एउटा माओवादी आन्दोलनमा जोडिनु भनेको त्यो बेला एउटा मृत्युलाई अँगालेर जोडिनु पर्ने परिस्थिति थियो। तपाईँ त्यसरी माओवादी आन्दोलनमा जोडिँदै गर्दा घरका बुवा आमा आफन्तजनहरूले कस्तो प्रतिक्रिया दिनुभयो? त्यहाँ लाग्दाखेरि गाउँ समाजमा कस्तो रह्यो त?
गाउँ समाजको कुरा त अब एक खालको हुने भयो होइन, अब सहानुभूति त्यतिखेर मारिन्छ कि मर्छ कि यसो नगरेको भए हुन्थ्यो भन्ने, तर परिवारको चाहिँ त्यतिखेर आवश्यक अलिकति नगर्दै हुन्थ्यो यस्तो भन्ने चाहिँ थियो बुवा आमा अरू परिवारको पनि होइन। अब यस्तो खालको जोखिमको यात्रा किन मोल्नुपर्छ होला र होइन, त्यस्तो खालको स्थिति सुरु सुरुको चरणमा त्यस्तो खालको देखिन्थ्यो, नगर्दै हुन्थ्यो, नगइदिए हुन्थ्यो, अरूभन्दा नि मारिन्छ कि भन्ने डर एउटा चाहिँ त्यो खालको होइन भावनाले परिवारबाट सुरुमा त्यस्तो थियो।
हजुर,
यद्यपि पछि जेलमा परिसके पछाडि फेरि मेच्योर, मेरो बुवा पनि पञ्चायतकालका विरुद्ध त्यतिखेर लडेको माले हुनुको नाताले म जेल परिसके पछाडि त फेरि उहाँले यो आन्दोलन ठिकै छ, अब चाहिँ तैँले रोजेको बाटो ठिकै छ होइन भन्ने खालकै स्थिति देखा परेपछि।
भूमिगत चाहिँ तपाईँ एक्लै हुनुभयो कि केही अरू साथीहरू सँगसँगै हुनुभयो त्यो बेला चाहिँ?
होइन, म त कस्तो भने भूमिगतभन्दा पहिला म जेलै परेँ।
ए पहिले?
पहिल्यै म कलेज पढ्दै गर्दा अब यहाँ अखिल क्रान्तिकारीको म संयोजक थिएँ त्यतिखेर सुर्खेतको, जेल परिसकेँ, जेलबाट निस्किसके पछाडि पूर्णकालीन खालको जिन्दगी त यद्यपि त्यतिखेर म चाहिँ अर्धभूमिगत जस्तो विद्यार्थी मुभमेन्ट पनि चलाउने र चाहिँ पार्टी आन्दोलनसँग जोडिएर पनि काम गर्थेँ म, त्यस्तो खालको त्यति हो।
हजुर, तपाईँ जेल चाहिँ सुर्खेतमै पर्नुभयो।
हो।
त्यो जेल जीवनलाई कसरी स्मरण गर्न चाहनुहुन्छ? त्यहाँ कसरी चाहिँ जेलमा प्रहरीले तपाईँलाई समात्न पुगे, कहाँबाट समाते?
त्यतिखेर म सुर्खेतको खजुरा भन्ने ठाउँबाट अखिल क्रान्तिकारीको हामीले सम्मेलनको तयारी गर्दै थियौँ।
हजुर,
तरङ्गामा हाम्रो 2 दिन पछाडि सम्मेलन थियो। त्यसभन्दा अगाडि करेखोलामा एउटा चाहिँ हत्याकाण्ड भएको थियो, विनोदलाल विक मारिनु भएको थियो। त्यतिखेर चाहिँ अखिल क्रान्तिकारीको सदस्य शान्ता पोखरेल उहाँ जुझारु महिला हुनुहुन्थ्यो, उहाँ चाहिँ बेपत्ता हुनुभएको थियो, बेपत्ता पारिएको थियो। अहिले पनि बेपत्ताको सूचीमा उहाँको नाम राखेका छौँ हामीले। त्यसको सन्दर्भमा हामीले सुर्खेत बन्द गरेका थियौँ अखिल क्रान्तिकारीले र हामी दिनैभरि अधभूमिगत मान्छे पर्चाहरू छरेर होइन, बजार बन्द, सुर्खेत बन्दको पर्चाहरू छरेर साँझ चाहिँ नि खाना खाएर कोठामा होइन, खजुरा भन्ने ठाउँमा हाम्रो डेरा थियो, त्यहाँ चाहिँ अखिल क्रान्तिकारीको अछामको चाहिँ के अरे कालीकोटको अध्यक्ष नि आउनुभएको थियो, जुम्लाको अध्यक्ष पनि आउनुभएको थियो, सुर्खेतको त्यो चाहिँ उसलाई शुभकामना दिन। त्यसपछि अक्कल रावल हुनुहुन्थ्यो, अहिले माननीय हुनुहुन्छ सुदूरपश्चिमको होइन, र एकजना कृष्ण बडुवाल उहाँ पछि बित्नुभयो, निमोनियाले बित्नुभयो, उहाँ सुदूरपश्चिमको पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो। लगायत म भर्खर खाना खाँदै थियौँ हामी, त्यतिखेर चाहिँ प्रहरीले 7:30तिर घेरा हाल्यो। घेरा हालेको पनि हामीलाई थाहा भएन। एक्कासी चाहिँ तपाईँको ढोका नक गरेर गर्दा त पुलिस होइन, पुलिसले चाहिँ एरेस्ट गर्यो। एरेस्ट गरिसकेपछि हामी गिरफ्तार हुने स्थिति भयो।
तपाईँलाई त्यहाँबाट यहीँ सुर्खेतमै ल्यायो।
हो, 57 दिन जति करिब करिब हिरासतमा हामीलाई राखियो। हिरासत राखेपछि जेल चलान गरियो।
ए, कति समय बस्नुभयो त्यो जेल?
जेल त विभिन्न जेल गरेर म मोटामोटी 2 वर्ष जति बसेँ।
हजुर
Nepalgunj jail, Bhairahawa jail, Palpa jail र अन्तत फेरि सुर्खेत जेल भन्ने सुर्खेत जेलबाटै हामीले विद्रोह गरेर 2 वर्ष जति हामी बस्यौँ।
हजुर। तपाईँ सुर्खेत जेलको जेल ब्रेकर पनि हुनुहुन्छ, त्यो चर्चित पनि थियो त्यो बेला होइन? त्यसलाई कसरी स्मरण गर्नुहुन्छ? त्यो जेल ब्रेक कसरी गर्न सफल हुनुभयो? कतिजना हुनुहुन्थ्यो तपाईँहरू त्यो बेला चाहिँ?
सुमनजी, त्यो त एउटा सिनेमा जस्तो छ वास्तवमा। अहिले सोच्ने हो भने त्यो चाहिँ कसरी गरिएछ भनेर आफैलाई पनि एउटा उपन्यास जस्तो, एउटा रोचक उपन्यास जस्तो, एउटा रहस्यमय चाहिँ सिनेमा जस्तो कुरा हो त्यो। वास्तवमा जेलमा सुरक्षाकर्मीहरूको चौघेरा होइन, त्यतिखेर त पछिल्लो चरणमा अझ सेना समेत पुलिसले चाहिँ बनाएका चाहिँ तपाईँका घेराबन्दीहरू भन्दा नि सेनाले बनाएको घेराबन्दी खालको स्थिति थियो। र हामी माओवादी आस्थाका बन्दी त 15 जना थियौँ। 15 जना बन्दीहरूले 4 महिना लगाएर, अब हामीसँग कुनै निर्धारित हतियारहरू थिएनन् होइन, खन्ती थिएन अथवा सम्बल थिएन, अरू कुराहरू थिएनन्। एउटा रडको भरमा हामीले खनेका हौँ त्यो होइन, करिब करिब चाहिँ तपाईँको 17 मिटर लामो सुरुङ होइन, 4 महिना लाएर हामीले डाडु प्रयोग गर्थ्यौँ, चम्चा प्रयोग गर्थ्यौँ होइन, फलामको चाहिँ दुईवटा रड काटेर त्यसैले चाहिँ माटो कोट्याउँथ्यौँ चिम्टाले होइन, हातका नङहरूले माटो कोतर्थ्यौँ। त्यसो गरेर एउटा चमत्कारिक ढङ्गले हामीले 4 महिना लगाएर त्यो सुरुङ तयार गरेका थियौँ। र त्यो चाहिँ वास्तवमा एउटा साहस र दुस्साहसको बिचको होइन, त्यो यद्यपि इतिहासमा त्यस्तै हुन्छ, सफल हुँदाखेरि चाहिँ नि घटनाक्रमहरू साहस जस्तो र असफल हुँदा दुस्साहस जस्तो पनि हुन्छ। हामी युवाहरूले त्यतिखेर अब कि मुक्ति हुन्छ होइन, जनसमुदायका निम्ति हामी एउटा मैदानमा हामी काम गर्न पाउँछौँ, कि मृत्यु हुन्छ त्यो पनि ठिकै छ। मृत्यु भएछ भने पनि जनताका निम्ति जनताले सम्झिने एउटा स्मरण गर्ने घटनाक्रमका रूपमा त्यो हुन्छ है। अब मुक्ति भएछ भने त जनतासँग चाहिँ अब मुक्तिको यात्रामा हामी सहभागी हुन्छौँ भनेर त्यो जोखिम मोलेरै हामीले 4 महिना लगाएर त्यो सुरुङ खनेका थियौँ। त्यो तपाईँले भने जस्तो चर्चित पनि र नेपालको सन्दर्भमा नेपालको राजनीतिक आन्दोलनमा सबभन्दा ठुलो जेल ब्रेक।
हजुर,
यद्यपि हामी माओवादी आस्थाका बन्दी 15 जना र अरू 15 जना समेत गरेर 30 जना हामी सहभागी हौँ र 30 जना हामी सकुशलै फेरि बाहिर पनि आयौँ। त्यो जोखिम पनि भएन, कोही मारिने खालको घटनाक्रम पनि भएन। त्यसो भएको हुनाले यो ठुलो अविस्मरणीय घटनाक्रम हो। त्यो आफैमा एउटा रोमाञ्चक पनि छ, ऐतिहासिक पनि छ। अहिले सम्झँदाखेरि त्यो एउटा गौरवकै महसुस हुन्छ मलाई।
त्यो जुन पहिलोपटक तपाईँ जेल पर्नुभयो त्यही पटक थियो कि अथवा अर्को पटकको जेल चलानमा तपाईँ चाहिँ?
होइन, जेल त म एकैचोटि परेँ, तर कस्तो भयो भने घटनाक्रम चाहिँ तपाईँको हामी माओवादी आस्थाका बन्दीहरूलाई एकै ठाउँ प्राय राखिँदैन थियो।
ए
अब हामी आस्थाका बन्दीहरू, हामी प्रशासनका त्यतिखेर भएका जेलभित्रका उत्पीडन, अत्याचार, विभेदका विरुद्ध हामी लड्थ्यौँ पनि। एउटा कुरा त्यो भयो। दोस्रो कुरा उनीहरूलाई के भने सुरक्षा जोखिम उनीहरूले ठान्थे होला सायद होइन, एकै ठाउँ राखियो भने यहाँ चाहिँ अलिकति सुरक्षा जोखिम हुन्छ होला भन्ने ठान्थे। त्यसो गर्दा अब मलाई त अब नेपालगञ्ज जेल सरुवा गरियो। केही समय पछाडि नेपालगञ्जमा केही समय बस्दै थियौँ हामी, फेरि त्यहाँ अलिकति आन्दोलन गऱ्यौँ हामीले जेलभित्रै जेल सुधारको कुराहरूलाई लिएर। त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ भैरवा जेल लगियो।
भैरवा जेलमा फेरि अलिकति थियो। अब पछि यहाँ हाम्रो प्रदेश प्रमुख तिलक परियारजी, ऋषि घिमिरे शहीद हुनुभयो होइन, त्यहाँ लगायत हामी चाहिँ त्यहाँ थियौँ र हामीलाई फेरि त्यहाँबाट पनि चाहिँ तपाईँको रातारात पाल्पा जेल चलान गरिएर अन्तिममा मुद्दा चाहिँ चलिसके पछाडि मलाई सुर्खेत ल्याइएको हो र सुर्खेत आइसकेपछि हामीले सुरुङ खनेका हौँ।
ए, त्यहाँ त्यसरी सुरुङ खन्दाखेरि त्यहाँबाट आउने माटो भनौँ, ढुङ्गाहरू भनौँ, त्यसलाई व्यवस्थापन गर्न गाह्रो जोखिम पनि थियो होला। कसरी व्यवस्थापन गर्नुहुन्थ्यो? प्रहरीले देख्थ्यो पनि होला।
एकदमै त्यो रोचक पक्ष छ, त्यो सबैभन्दा जोखिमको कुरो नै त्यही थियो वास्तवमा चाहिँ माटो कसरी व्यवस्थापन गर्ने भन्ने।
हजुर
सुरुको चरणमा हामीले के गर्यौँ भन्नुहुन्छ भने जस्तो बन्दीहरूलाई मोटो चामल दिइन्छ होइन अहिले पनि, र मोटो चामल त्यो चाहिँ तपाईँको जुटका बोराहरूमा हुन्छ, जुटका बोराहरूमा धेरै नै चामल चाहिँ त्यहाँ राखिएको थियो।
हजुर।
हामीले के गर्यौँ भने सुरुमा चाहिँ तपाईँको खनिसके पछाडि जो माटो निक्ल्यो होइन, चामल त माथितिर सिद्धिएकै थियो, तल त हामीले जुटका बोरामा माटो राख्यौँ। सुरुमा दुई चार बोरा मात्रै भयो, पछि जुटका बोरामा राखेर मात्रै हुने खालको स्थिति भएन। पछाडि चाहिँ अब अलिकति बगैँचा जस्तो बनाएका थियौँ, बगैँचाहरू खन्ने खोर्सेने र त्यही माटो ल्याएर व्यवस्थापन गऱ्यौँ। त्यति गर्दा पनि त्यो भएन। सुरुङ बढाउँदै जाँदा चाहिँ तपाईँको धेरै नै भएछ। पछि चाहिँ त्यो माटोलाई रातिको बेलामा पानीसँग चाहिँ मिसाएर टोइलेटमा पनि प्रयोग गऱ्यौँ हामीले होइन, त्यो टोइलेटै बन्द हुने खालको स्थिति भयो। त्यति गर्दा पनि नभइसकेपछि हामीले के गर्यौँ भन्नुहुन्छ भने जस्तो टिनको छाना भएको जेल थियो, टिनको छानामा तल चाहिँ पट्राहरू के भन्नुहुन्छ तपाईँहरू भनेको त्यो काठ प्लाई जस्तो भन्नु न, प्लाई चाहिँ त्यो होइन, साना साना काठका उहरू चाहिँ राखेर गरिएको थियो तल, र तलबाट त्यहाँ त्यो कुनै बस्नको लागि होइन कि त्यस्तो बनाइएको थियो।
पलाईहरू राखेको थियो।
पछि चाहिँ हामीले यसो विचार गऱ्यौँ, त्यहाँ चाहिँ तपाईँको माटो राख्नु उपयुक्त हुन्छ भनेर एउटा प्लाई निकालेर माटो हामीले त्यही राख्यौँ। तलबाट प्लास्टिक लगाइएको थियो, त्यो कुनै अनुमान गर्ने कुरा पनि भएन, नदेखेको सन्दर्भमा सबभन्दा सुरक्षित पनि भएको स्थिति थियो। तर पछि के भयो भन्नुहुन्छ भने साथीहरूले त्यो माटो एकै ठाउँ थुपारेछन्, झन्डै एक दुई ट्रकै जति माटो जम्मा भएछ। त्यो प्लाई पनि भाँचियो एक रातमा है। भाँचिसकेपछि अब हामी काम माथि गर्दै पनि हुनुहुन्थ्यो साथीहरूले, सुरुङ खनेकै पनि थियो होइन। त्यस्तो खालको स्थितिमा प्लाई नै भाँचियो। हेर्नुहोस् राति छ 12-1 बजे, अब भयो के भन्नुहुन्छ भने त्यो माटो के गर्ने, अब हामीलाई त ठुलो सकस र सङ्कटको स्थिति भयो। भइसकेपछि अब मारिन्छ होला भन्ने करिब करिब हामी सबै चाहिँ भोलिपल्ट बिहान चाहिँ पुलिसले देख्छ, देखेपछि त त्यही सुरुङमा लगेर हालिदिन्छ भन्ने मनोदशा पनि भयो। र हामीले भुइँमा चाहिँ तपाईँको अलिकति उठाएको, माटोकै उठाएको चाहिँ स्थितिमा लहरै लाएर सुत्यौँ हामी होइन। अनि ओछ्यानको मुनि रातभरि लगाएर त्यो माटो, आलो माटो हामीले व्यवस्थापन गऱ्यौँ होइन। एउटा चम्चा बराबरको माटो देखे पनि त्यो थाहा हुन्थ्यो। रातभरि नसुतेर त्यसो गरेर हामीले गऱ्यौँ। 30 जना होइन, सबै बन्दीहरूले थाहा पाउन्थ्यो त्यो जेलका सबै नाइके, चौकीदार, भित्रका बन्दीहरू, त्यो सबै मानिसहरूले थाहा पाए के गरेको भनिसकेपछि हामीले सुरुङ खन्यौँ, खनिराखेका छौँ, तपाईँहरूले नभन्नु होला भनेर उनीहरूलाई कन्भिन्स गऱ्यौँ। तर अब जेल प्रशासनकै मान्छेहरू भित्र हुन्छन्, हामीलाई के थियो भने भोलिपल्ट यिनीहरूले भन्छन् र हामी मारिन्छौँ भन्ने खालको थियो। तैपनि उनीहरूलाई त्यसो पनि भन्यौँ हामीले, अलिकति अब तपाईँहरूले भन्नुभयो भने हामी त मर्छौँ मारिन्छौँ नै, केही भएन, बाटो नै हाम्रो त्यही भयो, तपाईँहरूलाई पनि हामी छोड्दैनौँ भन्यौँ हामी। त्यसो भएपछि त्यसको सुरक्षाको प्रश्न पनि भयो, सुरुङको छिटो सक्नुपर्ने बाध्यात्मक स्थिति पनि भयो। यस्तो खालका धेरै घटनाहरू, धेरै रोचक घटनाहरू होइन, मृत्युसँग एकदम चाँदमारी खेलेका, लुकामारी खेलेका होइन घटनाक्रमहरू छन्। ती कुराहरूलाई पचाएरै अनि अन्तत फेरि हाम्रो जेल ब्रेक सफल भएको हो।
4 महिना लाग्यो होइन तपाईँहरूले त्यो खन्नको लागि जुन प्रयोग गरेका रडहरू थिए अथवा विभिन्न हतियारहरू प्रयोग गर्नुभयो त्यहीँभित्र, त्यसलाई कसरी व्यवस्थापन गर्नुभयो?
4 महिना लाग्यो।
प्रहरी आउने, त्यहाँ निरीक्षण गर्ने अथवा त्यहाँभित्र हेर्ने पनि हुन्थ्यो होला उनीहरूले?
बिल्कुल हुन्थ्यो। प्रहरीले त साँझ चाहिँ तपाईँको उनीहरूले बन्दीहरूलाई गनेरै जान्थे र बिहान फेरि ताला खोल्ने बित्तिकै गन्थे उनीहरूले होइन। दिउँसो पनि निगरानीमै हामी हुन्थ्यौँ, यद्यपि अब जेलको चाहिँ वालभित्रै हामी हुन्थ्यौँ भनिसकेपछि त्यो त हुन्थ्यो। त्यसको कुरा एउटा रोचकै प्रसङ्ग छ त्यो कि एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ चैत वैशाखको महिना विद्युत चाहिँ बिग्रिएको थियो, जेलमा बिग्रिएको थियो। उहाँ चाहिँ विद्युत बनाउने हुनुभएको रहेछ पछि, कलेज पढेकै साथी। अनि उहाँले लामो रड लिएर जानुभयो क्या त्यो बनाउन, फलामको रड पनि लिएर जानुभएको थियो उहाँले। हामी त आन्तरिक हिसाबले त्यो गर्नुपर्छ, अब सुरुङ खन्नुपर्छ भन्ने योजनामै थियौँ।
त्यस्तो खालको सन्दर्भमा हामीले के भन्यौँ भने यो रड चाहिँ हामीले छोडिदिनुहोस्, यहाँ चाहिएको छ, सुरुङ खन्न भनेनौँ हामीले, हामीले चाहिएको छ, बाहिर जेल प्रशासनले सोधिहालेछ भने लिएर जानु होला होइन, त्यसो गरेन भने यो छोडिदिनुहोस्, हामीलाई चाहिएको छ भनेपछि उहाँले हुन्छ भन्नुभयो।
ए
लामो रड थियो, अनि उहाँलाई सोधेन पुलिसलाई, त्यो खासा हेक्का भएन होइन, उहाँ सम्झिएन पुलिसले र उहाँले चाहिँ त्यो छोडिदिनु भयो।
सम्झिएन भनौँ।
अनि हामीले के गरेका थियौँ भन्नुहुन्छ भने यहाँ पहाडी काँक्रो हुन्छ, तपाईँहरूको बुटवलतिर हुन्छ कि भन्ने थाहा छैन, यहाँ चाहिँ त्यो काँक्राको भित्र हेप्स ब्लेड चाहिँ जेलबाट अदालतमा हुँदा घरबाट बुवाले लैदिनु भएको थियो कि भित्र हालेर भनेपछि त्यो रडलाई हामीले छड्के गरेर काटेपछि त्यो चाहिँ खन्न लायक भयो।
ए ए
दुईवटा हतियार भयो हामीसँग, रडले काटिसकेपछि। भए मूलत हामीले प्रयोग गरेको कुरा त्यही हो। त्यसका अलावा चम्चाहरू होइन, अरू चिजहरू भित्र चाहिँ तपाईँको अलिक झिर जस्ता बनाएर ती कुराहरूलाई नै हामीले प्रयोग गरेका थियौँ। यसो गरेर हामीले हतियारका रूपमा तिनै कुराहरूलाई प्रयोग गऱ्यौँ।
प्रहरीले त्यहाँ भित्र तपाईँहरू जहाँ बस्नु भएको कोठा थियो त्यहाँ आउने, त्यहाँ हेर्ने वरिपरि त्यस्तो थिएन त्यो बेला?
थियो हामी माओवादी बन्दीहरूलाई राखेको ठाउँमा उनीहरूले ओछ्यान उठाएर हेर्थे, हामीले हाम्रो ओछ्यान मुनिबाट खनेनौँ।
ए
हाम्रो एकजना चाहिँ त्यो के छ भन्नुहुन्छ त्यो पनि रोचक पक्ष छ। एकजना मृगीको रोगी थिए है, मृगीको रोगी, मृगी भने छारे रोग होइन, छारे रोगको रोगी थिए र उनी बेहोस भइरहन्थे, चाहिँ तपाईँको यसो मुखबाट फिच छोड्ने र चाहिँ गर्ने हुन्थ्यो, औषधि खुवाएपछि बौरिने खालको त्यति हुन्थ्यो। र तिनलाई चाहिँ तपाईँको एउटा छुट्टै कोठामा राखिएको थियो होइन।
ए
माओवादी बन्दीहरूलाई एउटा माथिको कोठा थियो, त्यस पछाडि अरू बन्दीहरूलाई लहरै लहर राखिएको थियो र एउटा कोठा चाहिँ तिनलाई भनेर छुट्याइएको थियो। तिनको कोठा चेक हुँदैन थियो, हेर्दैन, किनभने त्यो बिरामी हो, छारे रोगको भन्ने हुन्थ्यो, प्रहरी प्रशासनले याद गर्दैन थियो।
ए
हामीले तिनीसँग चाहिँ त्यो गहिरो कुराकानी गरिसके पछाडि ल यहाँबाट खनौँ भन्ने भयो, उनी तयार भए होइन, म पनि बाहिर जान्छु भन्ने भयो, उनको तयार भएर उनको ओछ्यान मुनिबाट हामीले पहिला चाहिँ ढकले त्यो सिमेन्ट फोड्यौँ, सिमेन्ट फोडेर गहिरो खाल्डो खन्यौँ 8 फिट जति, त्यसपछि हामीले तेस्रो खन्यौँ। त्यो भएर त्यो एउटा घटना के छ भन्नुहुन्छ भने त्यति हुँदाहुँदै पनि एक दिन खनि नै राखेको थियो, तिनको त्यो छारे रोग हुने बेला ए ल ल ल यहाँ सुरुङ खने खान् भनेर उनी बाउला बाहिरै गइहाल्यो चिच्याउँदै है।
ए ए
अनि अब चाहिँ तपाईँ पुलिसले सुन्ला कि भन्ने डर पनि हो, माथि बुर्जामा पुलिस बसेकै हुन्छ, तिनलाई हतपत ल्याएर फेरि औषधि खुवाएर व्यवस्थापन गरियो। त्यस्ता धेरै घटनाक्रमहरू छन् जो सुरक्षा जोखिम
त्यो उनीहरूको कोठामा तपाईँहरू आवत जावत सहजै हुन्थ्यो कि अथवा ढोका लाएर छेकिएको हुन्थ्यो, कस्तो थियो?
छेकिएको स्थिति हुँदैन थियो, त्यहाँ जान ओर्न केही समस्या हुँदैन थियो होइन।
ए ए
जान अब धेरै अब त्यहाँ अवाञ्छित ढङ्गले जाँदा त शङ्का हुन्छ भन्ने हुन्थ्यो। हामी मिलाएका थियौँ, फेरि हामी 15 जनाको बिचमा कार्यविभाजन गरेका थियौँ, सधैँ एकै एउटै मान्छे जाने कुरा नै हुँदैन थियो, कार्यविभाजन गरेर जाने हुन्थ्यो, जसले जसले खन्ने हुन्थ्यो जिम्मा लिएका साथीहरू त्यहाँ जाने हुन्थ्यो, त्यस्तो खालको।
तपाईँहरूले प्राय राति नै खोज्नु?
प्राय राति नै। पछि त्यो एक्सपोज भइसकेपछि सबैले थाहा पाइसकेपछि त दिनमा पनि हामीले बाहिर चाहिँ सेन्ट्री गरेर पुलिस नआओस्, पुलिसलाई छक्क्याउने, अब भित्र त सबैले थाहा नै पाइसकेका थिए। त्यसपछि त बिहान दिउँसो पनि खन्यौँ हामीले, नत्र भने राति नै खनेको।
त्यो त्यसरी जानुपर्छ, अब यहाँबाट जेल ब्रेक गरेर निस्किनुपर्छ भन्ने योजना चाहिँ त्यो बेला तपाईँहरूको सामूहिक रूपमा भयो कि अथवा कोही साथीको त्यो आइडिया थियो कि कस्तो थियो?
त्यो दुईवटा घटनाक्रम भयो। एउटा कुरा त सिपी मैनालीहरूले पहिला गरेको जेल ब्रेक भयो नखुको होइन, प्रेरक घटना त त्यो नै भयो।
हजुर।
त्यसपछि 57 सालमा एउटा चाहिँ तपाईँ नेपाली महिलाहरूले गोर्खा जेल ब्रेक गरेका थिए उमा भुजेलको नेतृत्वमा, त्यो पनि एउटा प्रेरक घटना भयो। त्यसपछि अर्को कुरा के हो भने राजनीतिक हिसाबले अब मुद्दाहरू 6वटा 8वटा मुद्दाहरू लगाइएको थियो हामीलाई होइन। त्यहाँ चाहिँ तपाईँको एउटा मुद्दा भएर त्यसबाट फैसला भएर बाहिर जाने भन्ने कुनै कल्पनै थिएन कि हामीलाई। यो सत्ताले, यो सरकारले अब हामी सहज ढङ्गले बाहिर जान्छौँ भन्ने कुनै त्यो चाहिँ थिएन। एकदम बाक्लो अँध्यारो कालो जस्तो मात्रै देखिन्थ्यो होइन। आजन्म जेलमै सडाएर मारिने हो कि मरिने हो कि यहाँ भने जस्तो खालको स्थिति थियो। त्यस्तो भन्दा त यस्तो जिन्दगीभन्दा त कि मुक्ति या मृत्यु दुईवटा मध्ये एउटा रोज्नुपर्छ, हाम्रो सफल हुन्छ भन्ने थियो एउटा होइन। त्यो अन्तर्गत हामीले ती प्रेरक घटनाहरूलाई पनि ल्याउन, जेल विद्रोह आदि इत्यादि इतिहासका ती सबै कुरालाई पनि हामीले हेऱ्यौँ। महिलाहरूले समेत चाहिँ तपाईँको गोर्खामा गरे होइन, उमा भुजेलको नेतृत्वमा 6 जना महिलाहरूले भन्यो भने सुर्खेतमा हामी सक्छौँ, एकताबद्ध कोसिस गऱ्यौँ भने जोखिम त छन्, जोखिमहरूलाई अलिकति सहजीकरण गर्न सक्यौँ भने, न्यूनीकरण गर्न सक्यौँ भने हाम्रो विद्रोह सफल हुन्छ भन्ने निष्कर्षसहित हामीले काम गरेका हौँ।
त्यहाँ खासमा योजना चाहिँ सबै 15 जना बसेर छलफल गरेरै टुङ्गियो होला होइन? खास त्यो आइडिया चाहिँ कसले लिएको त्यति बेला तत्कालीन उसमा चाहिँ?
है तत्कालीन जेल ब्रेकको हाम्रो कमान्डर भनेको जगबहादुर मल्ल, अब हामी सह कमान्डरका रूपमा अहिलेको माननीय बिन्दमान विष्ट, म होइन, देवीराम देवकोटा, लोकजङ साई होइन लगायतका हामी थियौँ।
हजुर हजुर।
अब त्यसो गर्दाखेरि अब त्यतिखेर त्यहाँभित्र हामीले पार्टी कमिटी पनि बनाएका थियौँ होइन। पार्टी कमिटीको सेक्रेटरी जगबहादुरजी हुनुहुन्थ्यो होइन, जगबहादुरजी। त्यसो गर्दा यद्यपि हामीले सामूहिक निष्कर्ष छलफल नै हामीले त्यो गऱ्यौँ, तर अब के हो भने त्यसको कमान्डिङ गर्ने फेरि होइन, त्यसको सम्पूर्ण चाहिँ तपाईँको व्यवस्थापन गर्ने होइन, योजनाहरूलाई निर्माण गर्ने, योजनाहरूलाई क्रियान्वयन गर्ने, त्यो पाटोमा हामी सबैले आफ्नो भूमिका निर्वाह गऱ्यौँ। तर मूलत फेरि जगबहादुर मल्लको नेतृत्वमा चाहिँ त्यो भएको हो।
तपाईँहरू त्यो कति सालको कुरा थियो यो?
2058 सालको कुरा हो।
58 सालको होइन?
58 साल माघ 2 गते हामीले चाहिँ सुरुङ खनेर भागेका हौँ।
त्यो 2 गते निस्किनु भयो, खन्न त 4 महिना अगाडिदेखिबाट सुरुवात गर्नुभयो।
हो, 4 महिना अगाडिदेखि खनेको हो,
त्यो जाडोको समयमा, चिसोको समयमा त्यो माटो खन्न पनि अलिक गाह्रो नै थियो होला होइन?
एकदम जाडोको समय गाह्रो थियो। लास्टमा के भयो भन्नुहुन्छ भने सुमनजी, अब सुरुङ हामीले बाहिर निकाल्यौँ, वालको बाहिर होइन। वालको बाहिर निकालेपछि चाहिँ भयो के भन्नुहुन्छ भने जहाँ हामीले सुरुङको मुख निकाल्यौँ त्यहाँ चाहिँ अस्थायी पोस्ट बनाएर चाहिँ कि आर्मीले
ए
त एउटा ठुलो ढुङ्गा पऱ्यो, त्योभन्दा पहिला त्यो ढुङ्गा छिचोल्न हामीले अलिकति सुरुङ बङ्ग्याउनु पऱ्यो। हामीले निर्धारित जहाँ बनाएका थियौँ त्योभन्दा भइसकेपछि अब हामीले बनाएको आर्कभन्दा ठ्याक्क चाहिँ आर्मीको अस्थायी पोस्टको मुनि आयो त्यो। अब हामीसँग दुईवटा जोखिम भयो। अब हामी माटो व्यवस्थापन, माटो राख्ने ठाउँ पनि थिएन हामीसँग, त्यो भाँचिसकेको थियो सिलिङ, त्यो सिलिङ भाँचेर अर्को ठाउँ व्यवस्थापन गर्ने स्थिति पनि थिएन। त्यो टिन र पर्खालको बिचमा पनि माटो मुछेर धेरै हामीले टाल्यौँ माथि, माटो व्यवस्थापन गर्ने स्थिति नै थिएन। अब त्यो सुरुङ खनेर अर्को ठाउँमा लैजाने भन्ने सम्भावनै थिएन एउटा। दोस्रो कुरा अब त्यहाँ लामो समय सुरुङलाई राख्न पनि सम्भव थिएन, किन सबै मान्छेलाई थाहा भइसकेको थियो, अब मात्रै आर्मी पुलिसलाई थाहा थिएन।
हजुर
कुनै बन्दीले छ्यास्स भनिदिने बित्तिकै हामी मारिन्थ्यौँ। त्यसो गर्दा हामी एकदम ठुलो सङ्कटमा पऱ्यौँ, के गर्ने के गर्ने भनिसकेपछि अब हामीसँग दुईवटा उपाय थिए। हामीले यसो अनुमान गऱ्यौँ, एउटा बाहिरबाट तत्कालीन जनमुक्ति सेना वा पार्टीका साथीहरूले एउटा आएर ग्रेनेड वा बम अथवा केही पड्काएपछि होइन त्यो अस्थायी बङ्कर छोडेर उनीहरू जान्थे र त्यहाँबाट हामी छिटो छिटो निकाल्न सक्थ्यौँ एउटा। अर्को चाहिँ के हो भने पानी परेको खण्डमा त्यो अस्थायी पोस्टमा आर्मी पुलिस बस्दैन होइन, अस्थायीमा त रुझेर बस्दैनन् नि।
हजुर।
यी दुईवटा मध्ये अब के थियो भने अब दुइटै उपायहरू हामीले कोसिस गऱ्यौँ।
पानी पर्ने सम्भावना त्यो माघमा थिएन।
अनि भयो के भन्नुहुन्छ भने पार्टीसँग सम्पर्क गर्न खोज्यो, कसरी सम्पर्क हुने त्यतिखेर है। अब यो त क्षेत्रीय हेडक्वार्टर पनि भयो सुर्खेत, भित्रकै कुरा भयो।
हजुर।
त्यो तत्कालीन समय त्यति छिटो हामीले सूचना पुर्याउन सकेनौँ। अनि हाम्रो अर्को चाहिँ विकल्प भनेको अब पानी हिउँदे झरी, हिउँदे झरी त पर्छ होला नि भन्ने एउटा अनुमान गर्ने र पर्खिने खालको स्थिति भयो। माघ 1 गतेसम्म जाँदा चाहिँ तपाईँ पुसभरिमा चाहिँ आकाश हेर्ने बस्ने होइन, आकाश फाट्छ कि पर्छ कि भन्ने हेर्ने बस्ने भयो। लास्टमा माघ 1 गते झरी पऱ्यो, झरी पऱ्यो दिउँसो, साँझ पख झरी फाट्यो हेर्नुहोस् है।
ए
अब हुन्छ होला, अब त त्यहाँबाट अस्थायी पोस्टबाट निस्कि पनि सकेको थियो। राति आज राति खन्ने त्यसलाई कम्प्लिट गर्ने र निस्कने भन्ने थियो हाम्रो 1 गते। तर राति साँझ नै त्यो पानी फाटिसकेपछि त्यो सम्भव भएन। भोलिपल्ट फेरि बिहान चाहिँ बिहानैबाट झरी पऱ्यो, झरी पऱ्यो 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 दिनभरि झरी पऱ्यो र साँझ पनि त्यो झरी रोकिएन, रोकिएन। त्यसपछि त्यो अस्थायी पोस्टबाट उनीहरू सिफ्ट भए। सिफ्ट भएपछि राति झन् ठुलो पानी पऱ्यो होइन। पानी परिसकेपछि हामीले त्यसलाई खोल्यौँ। 11 बजीतिर हामीले खोल्न सुरु गरेका थियौँ, 1 बजे हामीले कम्प्लिट गऱ्यौँ।
रातिको।
र 30 जना लहरै पर्खालको मुनि है, पर्खालको मुनि गऱ्यौँ र एउटा एउटा ढुङ्गा समात्यौँ। अनि 30जना मान्छेहरू निस्किसकेपछि टिनको छानामा ड्याम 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 हान्यौँ हामी।
ए
हानिसकेपछि त्यो त बन्दुक पड्का जस्तो भयो, पड्क्यो होइन।
हजुर।
अनि उनीहरूको ध्यान उता भयो, हामी दौड्यौँ, त्यो पानीकै बिचबाट दौड्यौँ। हामी चाहिँ फायर रेन्जबाट अलि 500 मिटर जति दौडेपछि बल्ल पुलिसले बन्दुक चलायो।
ए
त्यतिखेर लाग्ने खालको स्थिति भएन र हामी 30जना सकुशल निस्क्यौँ।
तपाईँहरू चाहिँ त्यो जुन काँडे तार अथवा त्यो कम्पाउन्ड हुन्छ, कम्पाउन्ड बाहिर चाहिँ तपाईँहरूले अन्तिम त्यो मुख चाहिँ त्यहाँ खोल्न पाएको थियो होइन?
हो हो हो
त्यसरी सजिलो भयो।
हो हो
दूरीको हिसाबले 17-18 मिटर कति भन्नुभयो होइन?
हो, 17 मिटर समथिङ थियो होला।
ए, गोलाइ कति खन्नु भएको थियो?
गोलाइ त एकजना मान्छे छिर्न मिल्ने।
एकजना मान्छे छिर्न मिल्ने खन्नु भएको थियो। अरू त्यहाँ समग्रमा कतिजना जेलमा चाहिँ कैदीहरू हुनुहुन्थ्यो त्यति?
हामी त्यतिखेर 58 जना थियौँ। 58 4 62 जना, 4जना चाहिँ महिला बन्दीहरू हुनुहुन्थ्यो। महिला बन्दीहरूलाई अर्को चाहिँ उसमा राखेको थियो।
हजुर
महिला बन्दीहरूलाई निकाल्न सकिएन किनभने अब त्यतापट्टि हाम्रो भएन।
हजुर,
आस्थाका बन्दी पनि हुनुहुन्थ्यो महिला साथीहरू। 58 जना हामी यतापट्टि थियौँ।
सबै निस्किनुभयो।
58 30 जना निस्क्यौँ हामी, अरू निस्किएनन्, हामी नै बस्छौँ भने
ए, अरू अरू निस्किनु भएन। 15जना तपाईँहरू पार्टीका, अरू 15जना अरू भएर निस्किनुभयो।
15 जना।
तपाईँ त्यसरी निस्किसकेपछि त्यहाँ त अब प्रहरीले सेनाले थाहा पाइसकेपछि त्यहाँ भएका अरू पार्टीका साथीहरू महिला पनि हुनुहुँदो रहेछ, उहाँहरूलाई कस्तो व्यवहार गर्यो अथवा त्यहाँभित्र चाहिँ कस्तो भयो, पछि केही जानकारी पाउनुभयो कि भएन?
होइन, पुलिसहरूलाई निलम्बन गरियो तत्कालै होइन।
हजुर।
देवेन्द्र राज कणेल गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर। जेलरलाई अब सरुवा गर्ने, अब कारवाही गर्ने कुरा भयो। भित्रका बन्दीहरूलाई किन भनेनौ भनेर एकदम नृशंस ढङ्गले चाहिँ तपाईँको यातना दिने काम भयो। महिला बन्दीका साथीहरूलाई पनि यातना दिने काम भयो होइन। त्यस्तो गरियो र चाहिँ त्यो त उनीहरूले गरे, फेरि दमन गर्ने भित्र चाहिँ होइन, किन भनेनौ, किन यो चाहिँ सेपरेट राख्यौ, किन यसो गर्यौ भनेर उनीहरूले गर्ने चाहिँ कारवाही गरे।
जब तपाईँहरू जेल ब्रेक गरिसकेर निस्किनुभयो त्यसपछि कता जानुभयो, कहाँ जानुभयो? पार्टीको सम्पर्क केही थियो कि थिएन?
थिएन, पार्टी केही पनि थिएन, केही पनि थिएन।
बाहिर केही जानकारी थियो कि थिएन पार्टीलाई यस्तो हुँदैछ?
हामी तपाईँले देख्नुभयो यो गोठी गाडा, यो माथिको डाँडो, हामी त्यहाँ पुग्यौँ राति।
हजुर
अब त्यहाँ पुग्नुभन्दा अगाडि नै आर्मीले आर्मी परिचालन गरिसकेको रहेछ। हेलिकप्टरले खोज्ने काम भइसक्यो, हेलिकप्टर उड्याएको थियो माथि माथि हेलिकप्टर।
हजुर।
हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुगिसकेपछि त्यहाँबाट तल सोतखोला भन्ने ठाउँ छ, सोतखोलातिर गयौँ। सोतखोलामा पुगिसके पछाडि अब त्यहाँ जनताको बिचमा पुग्यौँ। अनि त्यहाँ हामीले जेल सुरुङ खनेर आएको, हामी माओवादी भन्यौँ होइन। जनताले खुसी भयो, जनताहरू मोही मकै भुटेर दियो उनीहरूले होइन, त्यहाँबाट खायौँ। सोतखोला तरेर हामी पारी घोडाआखे भन्ने गाउँ छ, त्यहाँ पुगिसकेपछि बल्ल चाहिँ पार्टीको साथी भेट हुनु, भेट भइसके पछाडि अनि उहाँ खुसी हुने पनि कुरा भयो। त्यसपछि अब पार्टीलाई साथीहरू निस्कनु भयो भनेर सूचना सम्पर्क पनि हुने काम भयो। यद्यपि रेडियोले त भनि नै सकेको थियो तत्कालीन अवस्थामा आतङ्ककारीहरू भागे यताउता, तर पार्टीका साथीहरूले पत्याउनु भएको रहेछ, मारे होला अनि मारेर चाहिँ भन्यो होला भागे भनेर भन्ने खालको स्थिति रहेछ।
ए,
त्यो कल्पनाभन्दा बाहिरको कुरा थियो नि त, त्यो भयो। त्यस पछाडि हामी हाम्रो आधार क्षेत्र यहाँ चिङ्गाड मटेलामा चाहिँ हामी यताबाट चाहिँ डुङ्गेश्वर हुँदै मटेला पुग्यौँ। मटेला पुगिसकेपछि जनमुक्ति सेनाको टुकडी पनि थियो सानो सानो। अनि त्यसपछि त अनि त्यहीँ बैठक बस्यौँ। बैठक बसेर कार्यविभाजन पनि गऱ्यौँ। त्यसपछि कसको कता के भन्ने कुराहरू त्यहाँबाट टुङ्गो लाग्यो।
अरू अन्य जुन कैदी बन्दीहरू हुनुहुन्थ्यो उहाँहरू तपाईँहरूसँगै जानुभयो कि उहाँहरू आफ्नो घर अथवा कता लाग्नुभयो?
आएका 30 जना मध्ये पार्टी काममै जोडिनु भयो, सबै पार्टी काममै जोडिनु भयो।
सबै
पार्टीका विभिन्न मोर्चाहरूमा शाखाहरूमा जोडिनु भयो। एकाध साथीहरू त्यो यता गोरखपुरतिरका हुनुहुन्थ्यो, उहाँहरू त जानुभयो, दुई तिनजना कति इन्डियातिरका नेपाली तर चाहिँ त्यता बस्ने हुनुहुँदो रहेछ होइन, उहाँहरू जानुभयो।
इन्डियातिरका? हजुर।
तर अलमोस्ट धेरै पार्टी काममै लाग्नुभयो त्यतिखेर।
त्यो द्वन्द्वकालमा तपाईँ चाहिँ अब विभिन्न उतार चढाव, दुःख, सङ्घर्ष, कठिनाइ भोग्नु पर्यो। यो जेल ब्रेक बाहेक अरू त्यस्तै अविस्मरणीय क्षणहरू चाहिँ कहीँ यात्राको क्रममा होला, कहीँ लडाइँको क्रममा होला, कहाँ रह्यो त्यस्तो चाहिँ अलि बढी?
धेरै छन् सोहनजी, धेरै छन् त्यस्तो। अब त्यो कति कुन घटना सम्झिने भन्ने हुन्छ धेरै। यद्यपि प्रत्यक्ष लडाइँकै मोर्चामा त म त्यस्तो सहभागी भइनँ, किन भनेदेखि जनमुक्ति सेना मेरो फिल्ड भएन, मेरो जनसङ्गठनको कुरा, सांस्कृतिक क्षेत्रमा मैले काम गर्थेँ।
हजुर
धेरै कुराहरू छन्। अब यहाँ बाबिया चौरमा एकचोटि हिँड्दै गर्दा आर्मी पुलिसको घेरामा परिएछ, नजिकै चाहिँ तपाईँको पुगिसकेपछि पड्कायो उनीहरूले होइन, बन्दुक पड्काइसकेपछि पुरै चाहिँ आर्मीहरू छन् होइन।
हजुर।
हामी चर्चित पत्रकार मनऋषि धितालजी नै हुनुहुन्थ्यो मसँग, मनऋषिजी म लगायत 5-6 जना हामी थियौँ। अनि त्यसपछि चाहिँ अब हामीसँग ग्रेनेड त थियो, त्यो ग्रेनेडतिर हेर्ने सोच्ने पनि भएन क्या, त्यो पड्काइराखेको छ नजिकैबाट, एकदम नजिकै भइसकेपछि के गर्ने भन्ने भयो।
ए,
चाहिँ एउटा पहाडको जस्तो होइन, बाटोको पहाडको जस्तो खोल्सामा हामी हाम फाल्यौँ। हाम फालिसकेपछि खोल्सै खोल्सा धेरै माथिसम्म दौड्यौँ। झोलाहरू पनि त्यहीँ फाल्ने खालको स्थिति भयो होइन, गरौँगा झोलाहरू थिए, डायरीहरू थिए। त्यहाँबाट चाहिँ जुत्ता चप्पल केही छैन, धेरै माथि चाहिँ अब त्यो क्रस गर्दा गर्दै गर्दा गर्दै उनीहरूले हानिराखेका छन्, हामी चाहिँ गयौँ र धेरै माथि डाँडामा पुगिसकेपछि ती 5-6 जना साथीहरू पनि को कता भयो हराउने खालको स्थिति भयो। अनि त्यसपछि राति चाहिँ रातभरि जङ्गलमा है घेरामै छ कि घेराबाट मुक्त भइयो कि त्यो पनि थाहा छैन है। चेपाङ भन्ने गाउँमा बिहान पख है, चप्पल छैन, जुत्ता छैन होइन, कपडा च्यात्तिएको स्थिति छ, त्यस्तो खालको स्थितिमा चेपाङ भन्ने गाउँमा पुगियो र त्यहाँ फेरि जनसमुदायले चप्पल दिए, कपडा दिए होइन। त्यसपछि अब बाँचियो भन्ने त्यहाँ पुगिसके पछाडि हेक्का भयो एउटा।
त्यहाँ तपाईँ एक्लै हुनु, 5-6 जना अब ततर बितर हुनु पर्यो।
त्यो तत्त्वभित्र भयो, उहाँहरू सायद मारिनु भयो कि भन्ने मलाई भयो, त उहाँहरू पनि सकुशलै हुनुहुँदो रहेछ होइन। त्यस्तो घटना छ एउटा। दोस्रो यहाँ चाहिँ तपाईँको रानीवास भन्ने ठाउँमा होइन, सुर्खेतकै, त्यहाँ पनि आर्मी पुलिसको एउटा ठुलो होइन अब चाहिँ प्रतिरोध गर्न जाउँ भन्ने भयो होइन। जनमुक्ति सेनाका केही सानो टुकडी, हाम्रो सानो टुकडी थियो, गएर नजिक फायरिङ गर्ने पनि स्थिति भयो। उहाँहरू फायरिङ गर्दै पछाडि हट्नुभयो, म त छुटिहालेँ हेर्नुहोस् लास्टमा है।
ए एक्लै?
चप्पल थियो, पड्काइराखेको छ, पड्काइराखेको छ, पहाडको बिचमा दौड्दै होइन, त्यो गयो, पानी पनि परेको छ है बर्खाको बेला, एउटा भित्ताको कोप्चामा चाहिँ त्यहाँ होइन हानिराखेको छ, पड्काइराखेको छ। साथीहरू त सिफ्ट भइहाल्नु भयो हानेर है, उनीहरूको धेरै नै ठुलो सङ्ख्यामा रहेछ आर्मी
हजुर।
भयो। चाहिँ तपाईँको पनि होइन फायरिङ गरेकै छ, अर्को छ होइन, तोप ऊ पनि हानिराखेको छ होइन, नजिकै त्यो पड्किराखेको छ, त्यो कोप्चामा पानी रसाइराखेको छ, त्यहाँ चाहिँ नि नजिक नजिक आर्मीहरू गइरहेका छन्, अब मारिन्छ होला भन्ने खालको स्थितिमा है, शरीरभरि जुकै जुका के है, कानमा पनि जुका छ, यता पनि जुका छ, अर्कोतिर जुका छ, जुका त गहना जस्तो भयो क्या।
ए
अन्त रातभरि चाहिँ त्यही कोप्चामा बसिसकेपछि भोलिपल्ट एक्लै भोलिपल्ट बिहान फेरि सम्पर्कमा पुगेको छ।
एक्लै बस्नुभयो। हजुर।
यस्ता धेरै घटनाक्रमहरू कति अब सँगैका साथीहरू होइन ढलेका छन् होइन।
कसरी चाहिँ छुट्न पुग्नुभयो त्यहाँ तपाईँ चाहिँ?
अब सानो टुकडी थियो जनमुक्ति सेनाको, त्यसले फायरिङ गर्यो, नजिकै थिएँ म होइन, फायरिङ गर्दै सँगै उ गर्नुपर्ने,
हजुर हजुर। ब्याक भयो फायरिङ गर्दै?
फायरिङ गर्दै ब्याग हुनुपर्ने। त्यहाँ चाहिँ तपाईँको मसँग चप्पल थियो कि जुत्ता पनि थिएन होइन, चप्पल त त्यो चिप्लियो त्यो भइसकेपछि त्यही अनुपातमा म दौड्नै सकिनँ क्या त है।
ए अँ, तपाईँसँग हतियार पनि थिएन।
हतियार पनि भर्खर जेलबाट हामी निस्केका थियौँ, तालिम थिएन, केही थिएन, त्यो त एउटा भावनामा मात्रै जाउँ न म पनि जान्छु भन्ने हिसाबले गइयो होइन, तर त्यो त्यस्तो नहुँदो रहेछ।
ए त्यसरी रात सेना पनि रातभरि त्यही वरिपरि बस्यो।
सेनापछि राति त्यहाँबाट सिफ्ट भयो, राति सिफ्ट भयो, राति सिफ्ट भइसकेपछि म पनि त्यो जुन होइन ककरोमा थिएँ, त्यो ककरोबाट निस्किएर उनीहरूले फायरिङ गर्न छोडेपछि अनि बिस्तारै सम्बन्धित गाउँतिर गए।
ए हजुर।
त्यस्ता यस्ता धेरै घटनाक्रमहरू छन्,
त्यहाँ त्यस्तो मानवीय क्षति त भएन।
केही भएन, मानवीय क्षति केही भएन।
तपाईँले त्यो जनयुद्धकालमा चाहिँ विभिन्न साथीहरू अब सँगै हिँड्दा तपाईँ प्रत्यक्ष लडाइँका मोर्चामा सहभागी नभए पनि विभिन्न ठाउँ यात्राको क्रममा, सङ्गठन विस्तारको क्रममा अथवा यस्ता मुठभेडहरू विभिन्न त झेल्नु पर्यो, भोग्नु पर्यो, साथीहरू पनि गुमाइएका कुरा प्रसङ्ग निकाल्नुभयो। त्यसरी कहाँ साथी गुमाउनु पर्यो तपाईँहरू यसरी यात्राकै क्रममा?
रोल्पाको इरिवाङमा अब त्यहाँ के भयो भने चाहिँ तपाईँको ठुलो हाम्रो एउटा पार्टीको कार्यक्रम थियो, त्यो कार्यक्रममा हामी सँगै थियौँ। कमरेड विवेक जनमुक्ति सेनाको साथी हुनुहुन्थ्यो। एकछिन अब आर्मीले घेरिसकेको छ भनेपछि उहाँको नेतृत्वमा प्रतिरोध गर्न भनेर गयो। एकछिन पछाडि प्रतिरोध गर्ने क्रममा उहाँ शहीद हुनुभयो, भर्खर भएको।
ए
त्यस्तो धेरै घटनाक्रमहरू छन्। सँगैको साथी खाँदा खाँदै छुटेका, सँगै चाहिँ गरेका होइन, सँगै साँझ सँगै सुतेका, भोलिपल्ट नभएका, त्यस्ता धेरै घटनाक्रमहरू छन्, धेरै घटनाक्रमहरू होइन। जनयुद्धमा त्यो आफैमा एउटा चाहिँ आधी तुफान, एउटा प्रतिरोधको विस्मय भावनाले आतङ्क र आह्लाद है, एकातिर उनीहरूका निम्ति आतङ्क र जनताका निम्ति एउटा सुखद आह्लाद स्थिति थियो। त्यस कारण जनयुद्ध भन्ने बित्तिकै चाहिँ तपाईँको त्यस्ता परिघटनाहरूबाट, त्यस्ता जोखिमहरूबाट, त्यस्ताहरूबाट, त्यस्ता घटनाक्रमहरूबाट घटनाहरू नबेहोरेका कमै मानिसहरू छन् होला क्या जनयुद्धमा लडे।
त्यो जुन रोल्पाको प्रसङ्ग निकालिहाल्नुभयो, एउटा तपाईँहरूको जनमुक्ति सेनाको कमान्डरलाई पनि गुमाउनु पर्यो। त्यहाँ तपाईँहरू चाहिँ खास केही कार्यक्रमको लागि बसिराख्नु?
हो, त्यहाँ हाम्रो कार्यक्रमहरू ठुलो चाहिँ त्यो क्षेत्रकै एउटा प्रशिक्षण कार्यक्रम थियो भोलिपल्ट होइन।
हजुर
अहिलेको कमरेड विप्लव पनि त्यहीँ हुनुहुन्थ्यो होइन, हामी सबै थियौँ कार्यकर्ताहरू पनि। क्षेत्रीय स्तरकै प्रशिक्षण थियो त्यहाँ भोलिपल्ट। अब त्यो उनीहरूले थाहा पाएर त्यसलाई चाहिँ घेराबन्दी गर्न आयो आर्मी। आइसकेपछि प्रतिरोध गर्नका निम्ति गएर चाहिँ आखिर उनीहरूसँग भिडन्त गर्न गएको कमान्डर कमरेड लगायत तिनजनाहरू साथीहरू रहनु।
हजुर। त्यो दिउँसोमै थियो।
दिउँसोकै कुरा हो, दिउँसोकै कुरा
कति बेरसम्म त्यो त्यहाँ चाहिँ लडाइँ भयो?
भयो। एक आध घन्टा, एक डेढ घन्टा त्यो लडाइँ भयो।
लडाइँ
त्यहाँ तपाईँहरूले त्यो कार्यक्रम चाहिँ त्यहीँ गर्न सफल हुनुभयो कि फेरि?
कार्यक्रम त त्यहीँ भयो हाम्रो कार्यक्रम त।
ए हजुर
उनीहरू ब्याक भयो, ब्याक भइसकेपछि भोलिपल्टबाट हाम्रो कार्यक्रम त्यहीँ नै। अब त्यो पीडाका त धेरै घटनाक्रमहरू, शहीदहरू जहाँ ढले मरे शहीद भए त्यस्ता ठाउँहरूको पीडाहरू नै छन्। तर अब एउटा घटनाक्रम अर्को के छ भने जनयुद्धको सुरुमै जेल पर्नुभन्दा पनि अगाडि यहीँ चाहिँ तपाईँको यो रानीमत्ता प्रहरी चौकी, हामी जेल पर्नुभन्दा अगाडि दैलेखमा एउटा प्रशिक्षण कार्यक्रम थियो।
हजुर हजुर।
हामी यहाँबाट जाँदै थियौँ। बिहान पख डिटोनेटर झोलामा बोकेर हामी गयौँ। एकजना साथी हुनुहुन्थ्यो कमल साई भन्ने, उहाँ चाहिँ अहिले कता हुनुहुन्छ थाहा छैन। उहाँ एकजना यही अक्कल राहुल माननीय र म हामी थियौँ। र रानीमत्ता प्रहरी चौकीमा पुगिसके पछाडि हामीलाई त्यो झोला चेक गर्ने खालको थियो त्यो पुलिस होइन।
ए
खुकुरी पनि थियो हामीसँग, खुकुरी अनि बम बनाउने डेटोनेटर झोलामा सेतो पाउडर होइन। त्यो भइसकेपछि झ्याप्पै चाहिँ त्यो पुलिसले खोल्न थालेपछि त्यसलाई छोडेर हामी पुलिसको हात चाहिँ झट्कारेर भाग्यौँ।
हजुर
भाग्ने बित्तिकै पुलिसले चाहिँ तपाईँको अलिक परसम्म चाहिँ दौडेर उनीहरूले पिछा गर्न थाले होइन। त हामी चाहिँ त्यो प्रहरी चौकीभन्दा तलतिर अलिकति निगालै निगाला भएको ओह्रालो जङ्गल, गुराँसको जङ्गलबाट होइन दौड्यौँ। दौडिसकेपछि गोली पनि पड्कायो उनीहरूले। अनि अक्कलजी कमलजी त लाग्यो होला भन्ने भयो होइन। अब यो त जङ्गल एकदम सिस्नै सिस्नाको जङ्गल रहेछ है। त्यहाँबाट लडीबुडी गर्दै लडीबुडी गर्दै धेरै तलसम्म पुगिसकेपछि अनि साँझ जब 7-8 भयो अनि कुकुर भुक्न थालेको थियो। गाउँ कता छ है, गाउँ त थाहा पाउनु पऱ्यो।
हजुर
झाडी छ, जङ्गल छ, सिस्नो छ, अल्ला घारी छ है, तपाईँको अल्लोको सिस्नो घारी।
हजुर।
त्यो खोलाबाट निक्लिएर गएपछि एउटा पिलपिल पिलपिल बत्ती बलेको पारी गाउँमा, अब त्यहाँ चाहिँ जानुपर्छ भन्ने भयो होइन। बाटो छैन, केही छैन, टर्च छैन, लाइट छैन। त्यो 3-4 घन्टा लगाएर त्यहाँ पुग्यो। त्यहाँ पुगिसकेपछि अनि यस्तो यस्तो हो, हामी त माओवादी हो होइन, पुलिसले चाहिँ आक्रमण गर्यो राति भनिसकेपछि अब कताबाट जाने त, अब म चाहिँ फेनीकाँडा जान चाहन्छु होइन, तपाईँहरूले बाटो देखाइदिनुहोस्, अब यहाँ बस्न त जोखिम होला के होला भनिसकेपछि उनीहरूले कोदोको रोटी बनाए खुवाए। त्यसपछि चाहिँ यताबाट जानुहोस् भनेर सिकाए उनीहरूले होइन। अँध्यारो छ, जङ्गलै जङ्गल छ, जङ्गल जङ्गलको बाटो हिँड्यो। धेरै तल गएपछि एकजना साथी भेटिनु, सँगै भएको साथी, उहाँ पनि त्यही बाटो हिँड्दै हुनुहुन्थ्यो, भेटिनु भयो।
तपाईँहरूसँगैको? हजुर।
र राति चाहिँ एउटा ठुलो चाहिँ खोलाको बिचमा एउटा ठुलो ढुङ्गा, खोला, त्यो खोलामा ठुलो ढुङ्गा, त्यो ढुङ्गामा हामी चाहिँ सुत्यौँ। त्यसपछि सुत्यौँ, राति पानी पऱ्यो, पानी पऱ्यो, त्यो पानी परेको पनि कुनै भएन क्या हामीलाई, पानी परेको पनि हेकै भएन।
ए थाहा पाउनु भएन?
पानी परेको त्यो चोटले, घाउले, थकानले भनौँ न, पानी पऱ्यो।
हजुर
र बिहान पख चाहिँ त्यो खोलाबाट फेरि हामी गरेर बिस्तारै चाहिँ तपाईँको फेनीगाडा भन्ने गाउँमा आइपुग्यौँ। त्यो पनि एउटा सुरुको घटनाक्रम होइन।
हजुर
सुरुमै चाहिँ तपाईँको पुलिसको उसमा गएर फुत्किएर प्रतिरोध गरेर राति जङ्गलमा बसेर होइन रातभरि।
हजुर
यहाँ चाहिँ साथीहरूलाई तल आएपछि स्टेटमेन्ट निकाल्न तयार भएर रहेछन्, मारियो होला, गोली पनि चल्यो, सबै भयो, साथीहरू मारिनु भयो भनेर ठ्याक्कै यहाँ सुर्खेतमा आइपुग्दा त साथीहरू स्टेटमेन्ट निकाल्न यहाँ आइसकेपछि रोचक प्रसङ्ग पनि भयो।
हजुर। ए हजुर।
त्यसो भएको हुनाले त्यस्ता धेरै घटनाक्रम छन्।
त्यहाँ जुन तिनजना तपाईँहरू हुनुहुन्थ्यो होइन, तिनजनामध्ये दुईजना त भेटभयो, अर्को साथी फेरि?
अर्को साथी पनि अर्को बाटो हुँदै उहाँ आइपुग्नु भएछ, मारिन चाहिँ कोही मारिएन हामी।
ए त्यस्तो सेनाले चाहिँ फायरिङ गर्ने त्यस्तो गर्यो?
पुलिसले त्यतिखेर सेना परिचालन भएको थिएन, पुलिसले गर्यो कुनै प्रहरीले फायर गर्यो, लागेन, लाग्यो,
ए प्रहरीले चाहिँ फायरिङ गर्यो कि नै? गर्यो, तर लाग्न चाहिँ तपाईँहरूलाई लाग्यो। पछि जुन उद्देश्यको लागि, जुन कार्यक्रमको लागि जानुभएको थियो त्यो ठाउँमा पनि पुग्नुभयो कि?
हामी पुग्नै सकेन, हामी त रिटर्न भयो।
ए पछि चाहिँ
यहाँ दैलेखमा रानीवनमा थियो कार्यक्रम थियो, अरू साथीहरू सहभागी हुनुभयो, हामी सहभागी हुन सक्ने खालको त्यति भएन।
हजुर। त्यो जोखिम त्यहाँ प्रहरीले चेकिङ गर्छ भन्ने जो तपाईँहरूलाई केही जानकारी पनि थियो होला?
अलिअलि थियो, अब त्यस्तो गर्ला भन्ने थिएन। हामी चाहिँ त्यो के अरे अल्लारे केटाहरू जस्तो झोला बोकेर सिनेमाको कुरा गर्दै जाउँ होइन, पैदल त्यहाँबाट बसमा चाहिँ नजाउँ हामी, पैदल जाँदा त के हुन्छ होला र सामान्य मान्छे हिँडी नै राखेका हुन्छन् भन्ने थियो।
हजुर हजुर।
तर त्यस्तो भएन, पुलिसले चाहिँ होइन बोलाएर झोलै खोल्न थालिसकेपछि त्यसपछि हामी त्यहाँबाट प्रतिरोध गरेर भाग्यौँ।
त्यो झोला त्यहीँ छोड्नु पर्यो।
झोला त छोड्नु परिहाल्यो, खुकुरी थियो झोलामा, त्यो थियो, पत्रिकाहरू थियो, डेटोनेटर थियो, त्यो त्यही छोडेर भाग्यौँ।
हजुर। तपाईँ त्यसरी विभिन्न सेना प्रहरीका घेराहरू तोड्दै आफ्नो त्यो बेलाको जिम्मेवारी भूमिका चाहिँ निर्वाह गर्नुभयो।
कहीँ कतै त्यसरी हिँड्दै गर्दा घाइते हुनुपर्ने अवस्था त आएन होइन, त्यो गोली लाग्ने त्यस्तो?
मलाई गोली नै त लागेको छैन, कहीँ गोली नै लागेको छैन, घाइते नै पनि म छैन होइन।
हजुर हजुर।
गोली नलागेर बाँचेको मध्येको मान्छे हुँ होइन। थुप्रै साथीहरूको शरीरमा छर्रा छ, गोली छ प्रत्यक्ष मोर्चामा, त्यस्तो चाहिँ म छैन। घाइते नै भएको, युद्धमै घाइते भएको अथवा गोली छर्रा बोकेको त्यस्तो स्थिति छैन।
तपाईँ सांस्कृतिक मोर्चामा रहेर पनि काम गर्नुभयो।
हो, म सांस्कृतिक क्षेत्रमै काम गरेँ। म जेलबाट निस्किसकेपछि जनसांस्कृतिक महासङ्घ, अहिले त्यतिखेर सङ्घ भनिन्थ्यो, अहिलेको महासङ्घ भनिन्छ।
हजुर।
सांस्कृतिक क्षेत्रका होइन कलाकारहरू, कवि कलाकार, साहित्यकार होइन, यिनीहरूलाई चाहिँ सङ्गठित गर्ने, जनताको चेतना, जनमत निर्माण गर्ने त्यो अभियानको नेतृत्व गरेँ मैले।
तपाईँको त्यहाँ चाहिँ अलिकति सांस्कृतिक मोर्चामा पनि विभिन्न विधाहरू, सङ्गीतदेखि लिएर गायन, लेखन, अन्त तपाईँको बढी रुचि चाहिँ केमा थियो त्यो बेला?
मेरो त लेखनै हो।
हजुर
मेरो 4वटा 5वटा किताब पनि प्रकाशित छन् होइन।
हजुर
मेरो एउटा त्यही जेल ब्रेकसँग सम्बन्धित बन्दी आकाश विरुद्ध भन्ने किताब छ होइन, त्यो साझा प्रकाशनले निकालेको तेस्रो चौथो संस्करण छ र साझासँग अझ पनि छ त्यो होइन पुस्तक।
हजुर हजुर
र म विशेषतः कविता लेख्थेँ, कविता लेख्छु अहिले पनि।
हजुर हजुर
कविता मेरो विधा हो र अरू संस्मरण लगायत अरू विधामा पनि मैले लेखेको छु।
हजुर।
त्यसो गर्दाखेरि मेरो चाहिँ लेखनै हो।
जनयुद्धकालमा चाहिँ गीतहरू पनि लेख्नुभयो होला?
गीतहरू पनि लेखेँ, मेरो थुप्रै गीतहरू छन् होइन। एउटा त्यसमध्ये चर्चित गीत छ, तपाईँले पनि सुन्नुभयो होला सायद, बन्दुकहरू निष्काम हुन्छन्, जनता बिउजी उठेपछि दमन जेलनेल फिका हुन्छन् होइन भन्ने गीत, त्यो चाहिँ चर्चित पनि भयो, चर्चित गीत पनि छ, अहिले पनि त्यो युट्युबमा हेऱ्यो भने पनि देखिन्छ होइन।
ए, त्यो एकदमै चर्चित गीत हो। हजुर।
लगायत थुप्रै गीतहरू, दर्जनौँ गीतहरू लेखेको छु मैले। सङ्गीत गर्नुहुन्थ्यो होइन, त्यतिखेर गाउनुहुन्थ्यो होइन, अब नृत्य गर्ने साथीहरूले नृत्य गर्नुहुन्थ्यो होइन, हामी त्यसो गर्थ्यौँ।
त्यो बाहेक अरू जनयुद्धका कालमा गाइएका गीतहरू, रचना भएका गीतहरू, त्यस बाहेक अरू गीतहरू पनि तपाईँका चर्चामा रह्यो होला नि अरू कुन?
छन्, थुप्रै गीतहरू छन्, थुप्रै गीतहरू छन्। त्यसमध्ये चाहिँ अब तपाईँलाई त तपाईँले सुन्नुभएको छैन, तत्कालीन सन्दर्भमा धेरै गीतहरू आवश्यकताले पनि लेखियो होइन।
हजुर
अब त्यसो गर्दा थुप्रै गीतहरू सङ्गीतबद्ध पनि छन्। अब हामी त्यही सङ्गीत गर्थ्यौँ, त्यही गीत लेख्थ्यौँ र जनताका बिचमा त्यही होइन प्रस्तुति पनि गर्थ्यौँ, त्यस्तो खालको पनि छ। र यसमा छुटेको पाटो के हो भने पछिल्लो चरणमा चाहिँ अब सांस्कृतिक क्षेत्रमा काम गर्दा गर्दै सांस्कृतिक क्षेत्रले जनरेडियो चलाउने भन्ने भयो, डोको रेडियो पनि भनिन्थ्यो होइन।
हजुर
जनरेडियो चलाउने भनिसकेपछि अब जनरेडियोमा पनि काम गरेँ मैले होइन।
हजुर।
सबभन्दा अग्ला डाँडाहरू जहाँ हिउँ होइन, बाक्लो हिउँ हुन्थ्यो र त्यो हिउँका बिचमा होइन अस्थायी टहराहरू बनाएर त्यहाँबाट अग्लो होइन रुखमा चाहिँ एन्टिना बाँधेर त्यहाँबाट हामीले प्रचारको काम पनि गर्थ्यौँ होइन। त्यसो पनि हामीले गऱ्यौँ।
त्यो विभिन्न ठाउँहरूमा अग्ला डाँडामा त्यो तपाईँहरूको चाहिँ झोले रेडियो अथवा डोके रेडियो पनि भनिन्थ्यो, त्यो विभिन्न ठाउँमा गएर त्यतिखेरका समाचारहरू, गीत सङ्गीतहरू, पार्टीका कार्यक्रमहरू तपाईँहरूले चाहिँ सम्प्रेषण गर्नुहुन्थ्यो।
हो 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 हो
कतिको जोखिम थियो त्यो बेला सेनाले थाहा पाउने, त्यहाँ त्यसरी रेडियो चलाउँदै गर्दा तपाईँहरूलाई दुःख पाउनुभयो कि भएन सेनाको कारण अथवा त्यो बेलाको राज्य सत्ताको कारण चाहिँ?
होइन, पाइयो के त्यो उनीहरूलाई त के थियो भने पछिल्लो चरणमा यो प्रचार युद्ध जस्तो पनि भएको थियो। किनभने अब एकहोरो त्यतिखेरको रेडियोले टेलिभिजनले माओवादी मारिएको, आतङ्ककारी मारे सकियो भनेर प्रचार गर्ने खालको थियो। खास सूचना के हो, जनतालाई सुसूचित गर्ने खालको स्थिति बन्दैन थियो कि, र त्यो सुसूचित गर्न नै वास्तवमा जनरेडियो हामीले सञ्चालनमा ल्याएको थियौँ। त्यसो गर्दा उनीहरूले के भन्थे भने उनीहरूको आन्तरिक स्रोतबाट एउटा बटालियन सकेर भए पनि त्यो रेडियो कब्जा गर्ने भन्ने हुन्थ्यो उनीहरू, त्यो सूचना हामीसँग थियो कि। त्यसो गर्दा उनीहरूले धेरै नै खोज्थे होइन, हेलिकप्टरबाट पनि खोज्ने हुन्थ्यो होइन। त्यसो गर्दा जोखिम पनि त्यत्तिकै थियो। त्यो धेरै नै महत्त्वपूर्ण काम मध्येको एउटा चाहिँ त्यो काम बन्दथ्यो।
त्यसरी आक्रमणमा त पर्नु भएन रेडियोलाई चाहिँ चलाउँदै गर्दा, हेलीबाट पनि निरीक्षण।
होइन, रेडियो लक्षित एउटा तत्कालीन जाजरकोटमा चाहिँ एउटा ठुलो बमबार गर्यो सेनाले लह भन्ने ठाउँमा होइन, रेडियो लक्षित थियो। त्यहाँ कृष्णबहादुर महरा पनि हुनुहुन्थ्यो, हामी सबै थियौँ होइन। रुखै चाहिँ तपाईँको च्यातिने गरी बमहरू होइन, एकजना घाइते हुनुभयो, मारिने खालको थियो त त्यहाँ भएन, धेरै होइन तहस नहसै पार्ने गरी उनीहरूले हाने। त्यस्तो आक्रमणमा हामी परेका छौँ लह भन्ने ठाउँमा।
ए, त्यो जाजरकोटको कुन ठाउँ थियो त्यो? ए, लह भन्ने ठाउँमा होइन? त्यहाँ तपाईँहरूले रेडियो सञ्चालन गरेरै बसिरहेको?
रेडियो अलिक माथितिर थियो होइन, रेडियो भएकै ठाउँमा त त्यो होइन, त्यहाँ अर्को कार्यक्रम पनि थियो होइन।
ए, अरू कार्यक्रम पनि थियो
त्यहाँ निकै ठुलो बमबारमा हामी चाहिँ परेका छौँ त्यहाँ
त्यो हेलीबाट मात्रै।
अहिलेबाट।
त्यो जुन कार्यक्रम थियो त्यो कार्यक्रमलाई चाहिँ तपाईँहरूले त्यहीँ सम्पन्न गर्न सफल हुनुभयो या सिफ्ट गर्नुभयो?
सिफ्ट गरियो पछि त्यो बमबार्ड गरिसकेपछि सिफ्ट गरेर अर्को ठाउँमा गरियो।
पछाडि फेरि पैदल पनि आयो कि सेना त्यो क्षेत्र?
पैदल आएन, त्यो हेलिकप्टरबाट भीषण आक्रमण भयो थियो, पैदल आएको त्यति थिएन, तर त्यो एकाध घन्टै उनीहरूले आक्रमण गरे, विभिन्न गर्दै बमहरू खसाल्ने होइन, नजिकै रुखहरू पनि धेरै रुखहरू ढले, च्यातिए होइन, घरहरू चाहिँ वरपर क्षतविक्षत भए, केही साथीहरू घाइते हुनुभयो होइन।
कति बेरसम्म गर्यो त्यहाँ चाहिँ? हजुर।
कृष्णबहादुर महाराजजी पनि हुनुहुन्थ्यो त्यतिखेर होइन हामीसँगै।
ए तपाईँका हिजोका ती अनुभव अनुभूति, त्यो एउटा लामो यात्रालाई संस्मरण गर्दा पनि अब घटना विशेषमा जाँदा पनि थुप्रो तीहरू छन् होइन, त्यो सबै कुरा हामी समय मिलेसम्म पछाडि अन्य बसाइहरूमा पनि तपाईँका ती अरू अन्य अविस्मरणीय क्षणको विषयमा हामी कुराकानी गर्नेछौँ। अहिले भने तपाईँहरूले जुन उद्देश्य राखेर एउटा चाहिँ त्यो आन्दोलनमा जोडिनु भयो, अहिले विभिन्न राजनीतिक परिघटना पनि भइराखेको छ, एउटा जेनजी आन्दोलनले फेरि नेपालको राजनीतिक तरङ्ग के हुने हो, कसो हुने हो भन्ने परिस्थिति पनि आएको छ। अहिले कसरी हेर्नुहुन्छ तपाईँहरूले जुन उद्देश्य सपना राखेर त्यो आन्दोलनमा जोडिनु भयो, आफ्नो ज्यानको बाजी राखेर अहिले यहाँसम्म आइपुग्दा केही तपाईँहरूको चाहिँ लक्ष्य प्राप्तिको निमित्त केही कमजोरी अथवा पार्टीबाट अथवा चाहिँ नेताहरूबाट त्यस्तो केही भएको अथवा भएर नै यो जेनजी आन्दोलनले फेरि अर्को रूप ल्याउनु पर्ने अवस्था, देशको राजनीतिक परिघटना नै फेरिदिनु पर्ने अवस्था आइपुग्दा कसरी चाहिँ त्यसलाई चाहिँ सम्झिनुहुन्छ, कसरी चाहिँ त्यसलाई मूल्याङ्कन गर्नुहुन्छ?
अब यो यस्तो छ, यो विषयमा धेरै नै महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ तपाईँले अहिले उठाउनु भएको प्रश्न। आन्दोलन कम्प्लिट भएको छैन। आन्दोलन कम्प्लिट भएको अर्थमा बुझ्ने हो भने तपाईँले भने जस्तो विभिन्न कोणबाट चर्चा गर्न सकिन्छ है।
हजुर।
यद्यपि धेरै साथीहरूलाई कति बेला के लागेको छ भन्नुहुन्छ भने माओवादी आन्दोलन शान्ति प्रक्रियामा आइसकेपछि के भयो भन्ने एउटा समीक्षा छ कि है। थुप्रै साथीहरू फुट्नु पनि भयो, जानु पनि भयो, थुप्रैले विमति पनि राख्नुभयो, थुप्रैका मन कुँडिएका पनि छन् होइन, थुप्रै साथीहरूलाई के हो यो भन्ने पनि लागेको छ। यो यात्रा मेरो विचारमा यो टुङ्गिया छैन, यो यात्रा अविच्छिन्न चलिरहेको छ। शान्ति प्रक्रियामा हामी आउनु के थियो भन्नुहुन्छ भने तत्कालीन सन्दर्भमा वस्तुवादी कुरा नै थियो, किन कम्प्लिटली हामीले जितेका थिएनौँ होइन। वारबाट सिधा सिधा गएर 80% भूगोल त हामीसँग थियो तत्कालीन अवस्थामा। तर पछिल्लो चरणमा के थियो भने चाहिँ आर्मी चाहिँ गाउँ जान नसक्ने, हामी सदरमुकाम गएर बङ्क त्यो चाहिँ तपाईँको आर्मीको घेरा तोड्न नसक्ने स्थिति थियो। ठुलो पैमानामा जनमुक्ति सेनाका साथीहरू त थिए, तर त्यहाँ के थियो भन्नुहुन्छ भने जनमुक्ति सेनामा भर्ती हुने एउटा लहर चाहिँ करिब करिब कम कम हुँदै गएको थियो। र यस्तो खालको स्थितिमा के थियो भन्नुहुन्छ भने चाहिँ तपाईँको एउटा नयाँ खालको राजनीतिक डिस्कोर्समा जानुपर्ने हुन्थ्यो कि। त्यसो गर्दा प्रचण्डले के देख्नुभयो होला तत्कालीन सन्दर्भमा नेतृत्व हुनुको नाताले भन्दा अब चाहिँ राजनीतिक हिसाबले आक्रमण पनि गर्ने र नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर होइन शान्ति प्रक्रिया मार्फत फेरि होइन जनताको जनअभिमत मार्फत समाजवादको एउटा नयाँ प्रक्रिया सुरुवात गर्ने भनेर उहाँले देख्नुभयो र शान्ति प्रक्रिया भयो। शान्ति प्रक्रियामा हामी आइसकेपछि थुप्रै साथीहरूलाई के लाग्यो भन्दा सिधा सिधा लडिन्थ्यो, सिधा सिधा जितिन्थ्यो, त यो के गरेको भन्ने एक थरी साथीहरूलाई लाग्यो, जितिन्थ्यो, जनगणतन्त्र घोषणा गरिन्थ्यो, चाइनाको जस्तै हुन्थ्यो भनेपछि उहाँहरूले प्रचण्डको बाटो बेठेक देख्नुभयो। एक थरी साथीहरू फुट्नुभयो, किरणजी, विप्लवजी लगायत धेरै साथीहरू बाहिर बाहिर जानुभयो होइन। अब अनि यतापट्टि आइसकेपछि जो लडे हिजो रियल युद्धमा चाहिँ जीवन गुमाउनेहरू होइन, अहिले पनि छर्रा गोली बोक्ने साथीहरू, तिनको व्यवस्था युद्धमा त एक खालको व्यवस्था भएको थियो होइन, चिठी बोक्नेहरूको पनि काम थियो, नाच्ने कलाकारको पनि काम थियो हो, अब चाहिँ चामल बोक्नेहरूको पनि काम थियो, कोही कोही चाहिँ बेरोजगार थिएन नि। यतापट्टि आइसकेपछि सीमित मानिसहरूले राजनीतिक काम गर्ने खालको भयो। ती धेरै मानिसहरूलाई के लाग्यो भन्नुहुन्छ भने त्यसपछि हामी कहाँ छौँ के हो भन्ने खालको स्थिति पनि भयो। तर कुरा हो के भन्नुहुन्छ भने त्यो तत्कालीन सन्दर्भमा शान्ति सम्झौता हुँदै अन्तर्राष्ट्रिय अनुभवले पनि हाम्रो आफ्नै अनुभवले पनि होइन नेपाली विशेषतामा त्यसो गरेर अगाडि होइन आउने कुरा नै ठिकै थियो है। यद्यपि अब हाम्रो चाहिँ शान्ति प्रक्रिया मार्फत संविधान सभा मार्फतै हाम्रो राजनीतिक यात्रा हो भनेर नेतृत्वले खुल्लम खुल्ला के सुरुमा भन्ने स्थिति बनेन। हाम्रो भन्दै अगाडि गएको भए के हुन्थ्यो भन्नुहुन्छ भने अहिलेको भन्दा कम प्रश्नहरू हुन्थे, अहिलेको भन्दा कम प्रश्नहरू हुन्थे। धेरै प्रश्नको घेरामा छन् नि अझै साथीहरू। त्यसो गर्दाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने यात्रा र बाटो कम्प्लिट भएको छैन र समाजवादको यात्रामै छौँ अझ हामी। तपाईँले अहिले भर्खर भन्नुभयो जेनजी आन्दोलन होइन, यतापट्टि आइसकेपछि अब चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि कङ्ग्रेस, एमाले, माओवादी सबै उस्तै हुन् भन्ने भाष्य बन्यो। किन 17-18 वर्ष हामी पनि सरकारमा सत्तामा भयौँ होइन, गर्ने कोसिस त हामीले गऱ्यौँ जीविकाका सन्दर्भमा होइन, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने सन्दर्भमा, तर जनताको जुन अनुपातको आकाङ्क्षा थियो त्यो आकाङ्क्षालाई हामीले पछ्याउन सकेनौँ। अझै पनि त्यही चाहिँ तपाईँको वार्षिक 10 लाख जति मानिसहरू कुम्ला कुटिरा बोकेर खाडीमा जाने, युरोप जाने, अमेरिका जाने, त्यो चाहिँ हुल बथानलाई होइन कम गर्ने, देशमै चाहिँ रोजगारीको स्थापना गर्ने त्यतापट्टि हामीले गर्न सक्यौँ होइन। जुन अनुपातमा गर्नुपर्दछ भएन नि त आखिर त काम त। त्यसो गर्दा अन्तत फेरि जुन तन्त्र आए पनि जनताको जीविका बदलिएन भने त मानिसहरूलाई प्रश्न त हुन्छन्। त्यसो गर्दा यो प्रश्नको बिचमा यद्यपि हामी उस्तै होइनौँ, छैनौँ, होइन, एमाले र कङ्ग्रेस जस्तै हो त, हामीभन्दा त होइन, हामी कुनै हालतले होइन नि, हाम्रो इतिहासले पनि त्यो भन्दैन, हाम्रो वर्तमानले पनि त्यो भन्दैन होइन। अस्ति भर्खर सरकारमा भए बेला प्रचण्डको नेतृत्वमा चाहिँ भएको सरकारमा होइन गृहमन्त्री भएकै बालकृष्ण खाँडलाई समातेको हामीले त है, सबभन्दा टप उच्च पदस्थहरूलाई समातेको होइन, 7000 जति मानिसहरू चाहिँ छानबिनको दायरामा आएको, त्यो त संसारकै नयाँ कुरा थियो नि त्यो। त्यो प्रचार कम भएको र चाहिँ केही नभएको र काङ्ग्रेस, एमाले, माओवादी उस्तै, यी सबै भ्रष्ट हुन्, सबै बेठिक हुन्, सबै फटा हुन् भन्ने भाष्य बनाएर प्रचार गरिएको स्थितिमा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनको पनि एउटा के थियो भनौँ, भित्रभित्र विस्फोटको स्थिति बनाएको थियो होइन। यो चाहिँ टिकटक लगायतका सामाजिक सञ्जाल बन्द गरिदिएपछि त्यसले एउटा उत्कर्षको स्वरूप लियो। 23 गते त त्यो खासै अझै केही थिएन है, 23 गते मान्छे नै मारिसके पछाडि अनि त्यसपछि आगजनीको कुरा, अर्को कुरा, अनि त्यसमा घुसपैठ पनि भयो होला। त्यो कारणले त्यो अर्को ठाउँमा पुग्यो जेनजी आन्दोलन। र फेरि के हो भन्नुहुन्छ भने वस्तुत मलाई के लाग्छ भन्नुहुन्छ भने जेनजी आन्दोलनले हाम्रो अहिलेको सन्दर्भमा कुलले सबै दलहरूले, क्रान्तिकारी भने नि हामी माओवादीहरूले पनि, माओवादी नेपाली कम्युनिस्ट पार्टीले पनि समीक्षा गर्ने र अरू सबैले पनि हाम्रो आचरण दैनन्दिनी होइन, लोकतन्त्रको अभ्यास हामीले के गर्यौँ त्यो एउटा चाहिँ बाटो र परिस्थिति निर्माण गरेको छ। र मलाई के लाग्छ भन्नुहुन्छ भने यो यात्रा कम्प्लिट भएको छैन, अझै हामी समाजवादको यात्रामा छौँ होइन। समाजवाद निर्माण गर्नु हुन्छ होइन, गर्नु नै छ, त्यो जोखिमपूर्ण छ, चुनौतीपूर्ण छ, तर त्यो हुन्छ। नेपाली विशेषताको समाजवादको यो यात्रा अगाडि जान्छ, बढ्छ होइन। हिजो पृथक खालको लडाइँ थियो, आज पृथक खालको लडाइँ छ। यो पृथक खालको लडाइँकै बिचबाट हामीले समाजवाद स्थापना गरेर जानुपर्दछ।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, हिजोका अनुभव अनुभूतिसँगै केही तपाईँका विचार पनि हामी राख्यौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
भन्न त अब केही नै छैन, तपाईँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यो टाढाबाट आउनुभयो, हाम्रा विचारहरू विषयहरू होइन चाहिँ दर्शकहरूको बिचमा लैजाने खालको स्थिति बनाउनु भयो, यसका निम्ति म तपाईँलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र म अन्तिममा मेरो कुरा के हो भन्नुहुन्छ भने जनसमुदायलाई पनि म अपिल गर्न चाहन्छु कि यो यात्रा समाजवादको यात्रा हो होइन। नेपाली विशेषताको समाजवाद हामीले यहाँ अजमाउनु छ, परीक्षण गर्नु छ, नेपाललाई सम्प्रभु राष्ट्र बनाउनु छ होइन, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नु छ, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु छ, यो संविधानलाई आधारभूत हिसाबले चाहिँ अझ परिष्कृत बनाउने यो यात्रालाई अगाडि बढाउनु छ र यसैका बिचबाट समाजवादलाई निर्माण गर्ने यात्रा जानु छ। त्यसकारण अलि भावुक मात्रै भएर होइन कि अहिले चाहिँ स्टन्टबाजहरू, प्रचारहरू विभिन्न खालको चाहिँ तपाईँको स्थितिका बिचबाट विभ्रमहरू पनि बेच्ने खालको स्थिति छ। यसलाई अलि मसिनोसँग बुझ्ने, हेर्ने र नेपाली कम्युनिस्ट पार्टी भनेको एउटा पृथक पार्टी हो, एउटा पृथक आन्दोलन हो, यो आफ्नै हो, यो आफ्नै आन्दोलन हो, आफ्नै विरासत हो भनेर माया गर्नका निम्ति, विश्वास गर्नका निम्ति म जनसमुदायलाई हार्दिक अपिल पनि गर्न चाहन्छु। तपाईँको लोकप्रिय मिडिया मार्फत म यही अपिल गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।